हितोपदेश 20 अध्यायमा हामी पल्टौँ। हितोपदेश 20 अध्याय, हितोपदेश 20 अध्याय। हामीले अस्तिदेखि यो हेर्दै आएका छौँ अनि यहाँ चाहिँ यो कुरा रहेको छ, त्यो छोटकरीमा भन्दा बुझ्ने खुट्याउने गरेर चाहिँ हामीले निर्णय गर्नुपर्छ, व्यवहार गर्नुपर्छ। बुद्धिमा खुट्याउने र निर्णय व्यवहार गर्ने कुरा हामीले पहिलो बुँदाको रूपमा हेऱ्यौँ। व्यक्तिगत खतरादेखि हामीले बुझ्नुपर्छ, होइन, खुट्याउने गर्नुपर्छ। अनि दोस्रोमा हामीले हेऱ्यौँ अस्ति, अधिकारीहरूलाई आदर गर्ने कुरा, अधिकारीहरूलाई बुझ्दै हामीले गर्नुपर्छ कुराहरू है। अनि तेस्रो चाहिँ अब हामी आज, माफ गर्नुहोस्, तेस्रो पनि हामीले अस्ति हेऱ्यौँ, असल सल्लाह साथ चाहिँ हामीले खुट्याउने, बुझ्ने अनि त्यसपछि निर्णय व्यवहार गर्ने कुरा गर्नुपर्छ। असल सल्लाह चाहिँ के जस्तो छ रे? गहिरो पानी जस्तो छ, तर बुझ्नेले, समझदारले चाहिँ के गर्छन् त? त्यो उगाउने छ भनेर भनेको छ है। कतिपय हामीलाई छिर्दैन कुराहरू, सबैलाई हाम्रो स्वभाव हो, होइन? राम्रो कुरा पनि बुझेको जस्तो लाग्यो, जानेको जस्तो लाग्यो, तर खासै छिरेको हुँदैन, पछिबाट महसुस हुन्छ। यी कुराहरूमा प्रभुले हामीलाई सहायता दिनुभएको। चौथोमा हामी हेर्नेछौँ अब वास्तविक ईश्वरीय हिँडाइद्वारा बुद्धिमा खुट्याउने र निर्णय व्यवहार गर्ने कुरा। त्यसैले वास्तविक ईश्वरीय हिँडाइद्वारा चाहिँ हामीले हाम्रो बुझ्ने कुरा हुन्छ, ठिक व्यवहार गर्ने कुरा। यहाँ 6 पदमा पहिला हेरौँ हामी, ती थोरै विश्वासयोग्य मानिसहरू, 6 पद 20 को 6, यहाँ यसरी भनेको छ, धेरै जस्ता मानिसहरूले आफ्नै भलोपनको प्रचार गर्छन्, तर विश्वासयोग्य मानिसलाई कसले भेटाउन सक्छ भनेर भनेको छ। अनि गर्मी छ भने पंखा चलाउन सकिन्छ, होइन? अनि यहाँ भनेको छ है, धेरै जस्ता मानिसहरूले आफ्नै भलोपनको प्रचार गर्छन् भनेर भनेको मतलब धेरैजना चाहिँ विश्वासयोग्य हुँदैनन् भनेर भनेको। यहाँ सुन्नुहोस् है, धेरैजना विश्वासयोग्य हुँदैनन्, धेरैजनाले चाहिँ विश्वासयोग्य हुनु सट्टा के गर्छन् भने आफ्नो भलोपनको प्रचार गर्छन् भनेर भनेको। भनेपछि धेरैजना विश्वासयोग्य हुँदैनन्। अनि मानिसले पाप गरिसकेपछि चाहिँ मानिसको यो स्वभाव भयो, विश्वास योग्य नहुने स्वभाव छ सामान्यतया है। अनि यहाँ बताएको आफ्नो भलोपन प्रचार गर्ने व्यक्ति चाहिँ विश्वासयोग्य छैन भनेर भनेको, विश्वासयोग्य नभएको सङ्केत हो। आफ्नो भलोपनको देखाइ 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 काम गर्ने चाहिँ है, होइन? मैले चाहिँ यो राम्रो गर्छु, यो त्यो राम्रो गरेँ। अब आफ्नो व्यक्तिगत गवाही दिनु ने घमण्ड गर्नु होइन, देखावटीको कुरा गर्नु होइन, हामीले दिनुपर्छ। तर हामी होसियारी भएर प्रभुमा चाहिँ केन्द्रित गराउने किसिमले चाहिँ हामीले कुराहरू बाँड्नुपर्छ। उहाँमै अनि उहाँका कार्यहरूमा चाहिँ केन्द्रित गराउने। तर यदि हामी त्यो भन्दा आफ्नो भलोपनको म यो राम्रो गर्छु, म चाहिँ यसरी राम्रो गरेँ भन्यौँ भने त्यो चाहिँ सङ्केत हो विश्वासयोग्य छैन भनेर। किनकि यसरी भनेको छ, धेरैजना चाहिँ आफ्नो भलोपन प्रचार गर्छ, तर विश्वासयोग्य मानिस कहाँ भेटिन्छ र? भलोपन प्रचार गर्नेले चाहिँ विश्वासयोग्य होइन भन्ने कुरा चाहिँ देखाउँछ। त्यसैले साँचो विश्वासयोग्य हुने मानिस चाहिँ थोरै छन्, तर हामी मुक्तिद्वारा अनि पवित्र जीवन बढिरहने जीवनद्वारा हामी विश्वासयोग्य बन्न सक्छौँ। त्यसपछि अर्को हेर्नुहोस् 7 पदमा, आफ्ना सन्तानहरूलाई आशिष दिने धर्मी जनको हिँडाइ। यहाँ हिँडाइको कुरा हामी देख्छौँ, वास्तवमा विश्वासयोग्य हुने कुरा। 20 को 7 यहाँ यसरी भनेको छ, न्यायप्रेमी मानिस अथवा धर्मी मानिस आफ्नो इमान्दारीपनमा हिँड्छ उसको पछि उसका छोराछोरी आशिषित हुन्छन्। अनि त्यसैले साँचो गरी धर्मी ठहरिएको व्यक्ति होइन, त्यो व्यक्ति चाहिँ ख्रिस्टमा धर्मी ठहरिएर अब चाहिँ मानिसहरूको सम्बन्धमा मात्रै हिँड्दैन, मानिसहरूको देखावटीको सम्बन्धमा मात्रै हिँड्दैन, तर परमेश्वरको सम्बन्धमा हिँड्न थाल्छ, उहाँको भयमा। अनि यहाँ चाहिँ एउटा इमान्दारीपन चाहिँ भित्रबाट चाहिँ शासन गरिरहेको हुन्छ, नियन्त्रण गर्न खोजिरहेको हुन्छ इमान्दारीपन। अनि त्यस्तो इमान्दारीपनमा ख्रिस्टमा हिँड्ने व्यक्ति चाहिँ के भनेको छ भने आफ्ना छोराछोरीलाई आशिष दिन्छ रे। त्यसैले तपाईँको हिँडाइ धेरै महत्त्वपूर्ण छ। तपाईँको बोली मात्रै होइन, ख्रिस्टको बारेमा कहिलेकाहीँ कुरा गर्नु मात्रै होइन, तर तपाईँले कसरी हिँड्नुहुन्छ प्रभुमा, उहाँको भय मान्दै उहाँको सङ्गतमा कस्ता निर्णयहरू गर्नुहुन्छ, त्यसले चाहिँ तपाईँको नानीहरूलाई आशिष दिने नदिने कुरामा फरक पार्छ। तर कपटीहरूले चाहिँ आफ्ना छोराछोरीलाई आशिष दिने कुरा गर्नेवाला छैन। त्यसैले आफ्नो इमान्दारीपनमा हिँड्ने यहाँ धर्मीजन हामी देख्छौँ। अनि अर्को हेरौँ 11 पदमा, 11 पद, आफ्ना कामहरूद्वारा आत्मा चिनिन्छ। आफ्ना कामहरूद्वारा आत्मा चिनिन्छ। 11 पद यहाँ हेर्नुहोस्, बालकलाई पनि उसका के द्वारा भनेको छ? कामहरूद्वारा त्यसको काम शुद्ध र ठिक छ कि छैन भनी चिन्न सकिन्छ है। अनि त्यसैले यसले चाहिँ के भनेको भने हाम्रो घराइले चाहिँ अझ राम्रोसँग बताउँछ हामी कस्ता छौँ भनेर, हाम्रो घराइ, हाम्रो हिँडाइ होइन। अनि हामीले भनेको भन्दा हाम्रो घराइले चाहिँ अझ ठिकसँग हामी कस्ता छौँ भन्ने कुरा देखाउँछ। भन्नाले हामी भन्न सक्छौँ म यो शिक्षा सत्यता विश्वास गर्छु, यो अनुग्रहका कुराहरू, तर हाम्रो गराइ र व्यवहार चाहिँ बेग्लै छ भने, अनि हुन त हामी सबैको जति हामी जान्दछौँ त्यति जिउन सकिराखेका छैनौँ, पढ्दै जानुपर्छ। तर धेरै देशमा भिन्नता ग्याप छ भने हाम्रो गराइ र बोली छ नि, त्यो चाहिँ ठिक होइन। त्यसैले हामीले चाहिँ नि अरूलाई हामीले खुट्याउँदाखेरि पनि उहाँहरूको बोलीहरू भन्दा उहाँहरूको गराइहरू चाहिँ हामीले हेर्नुपर्छ होइन। म प्रभुलाई प्रेम गर्छु आदि इत्यादि, अनि तर खास गराइ निर्णयहरूमा चाहिँ त्यस्तो देखिँदैन भने त्यसले चाहिँ अझ हामीलाई ठिकसँग देखाएको त्यो व्यक्ति वास्तवमा कस्ता छन् भनेर। त्यसैले हामीले एउटा व्यक्तिको मुख र बोली मात्रै हेर्नु भएन, तर खुट्टाहरू हेर्नुपर्छ मान्छेहरूलाई बुझ्ने कुरामा। अनि हामी पनि त्यतिकै कुरा मात्रै धेरै गर्ने, कुरा गरिरहने मात्रै होइन, तर प्रभुमा चाहिँ हाम्रा कामहरूद्वारा चाहिँ त्यहाँ याकुब 3 अध्यायको अन्त्यमा भने चाहिँ त्यो शुद्ध बुद्धिको तरिका चाहिँ नम्रतापूर्वक हाम्रो व्यवहार कार्यहरूद्वारा चाहिँ हामीले देखाउन सक्छौँ। त्यसैले कतिपय चाहिँ हामीले अलि कम भनेर बरु हाम्रो व्यवहार हिँडाइद्वारा चाहिँ हामीले ठिक कुराहरू प्रभुमा रहेर देखाउन सक्छौँ। त्यसैले यहाँ हामी ठिकसँग खुट्याउने हो भने, कुराहरू बुझ्ने निर्णय गर्ने हो भने हामी हाम्रो हिँडाइ चाहिँ ठिक हुनुपर्छ भन्ने कुरा हामी देख्छौँ। अब पाँचौँ हेरौँ, मुख्य बुँदा पाँचौँ 8, 12 र 26 का पदहरूबाट। अनि यहाँ चाहिँ न्यायमा हुँदा बुद्धिमा खुट्याउने निर्णय व्यवहार गर्ने कुरा हामी देख्छौँ। न्यायमा हुँदा बुद्धिमा खुट्याउने निर्णय व्यवहार गर्ने कुरा। यहाँ 8 पदमा हामी पहिला हेरौँ, राजाले आफ्ना आँखाहरूद्वारा सबै खराबी छरपुष्टा पार्छ। आफ्ना आँखाहरूद्वारा सबै खराबी छरपुष्टा पार्ने राजा। यहाँ 8 पद हेर्नुहोस्, यहाँ यसरी भनेको छ, न्यायसनमा बस्ने राजाले आफ्ना आँखाहरूद्वारा सबै खराबीलाई छरपुष्ट पारिदिन्छन्, होइन? सबै खराबी छरपुष्ट पारिदिन्छन् रे। अनि यो चाहिँ के भनेको भनेर हामी बुझ्छौँ भने यसरी गर्नुपर्छ भनेर भनेको भन्ने हामी बुझ्छौँ। राजाले यसरी गर्नुपर्छ, आफ्नो आँखाहरूद्वारा सबै खराबी चाहिँ छरपुष्ट पारिदिनुपर्छ। त्यसैले यहाँ एकजना न्याय गर्ने आसनमा छन्, होइन, सिंहासनमा। अनि त्यो राजाले चाहिँ जान्नुपर्छ, बुझ्नुपर्छ भनेर भनेको, आँखा भनेको चाहिँ ज्ञान र समझको कुरा बताएको, होइन? अनि जान्नुपर्छ, बुझ्नुपर्छ खराबीको बारेमा, अनि त्यो चाहिँ छरपुष्ट पार्नुपर्छ भनेको त्यो चाहिँ विफल हुन त्यो तुल्याइदिनुपर्छ। अनि जब छरपुष्ट पारिदियो भने नि बुझेर त्यो कुरा चाहिँ नहुन यो काम गर्यो भने, फैसला दियो भने, निर्णय गर्यो भने उनले चाहिँ एउटा न्यायोचित काम गर्नेछ एउटा राजाले, अनि त्यहाँ चाहिँ शान्ति मिल्नेछ, किनकि खराबी चाहिँ छरपुष्ट पारिएको हुन्छ। आफ्नो भलाइ पनि हुनेछ, आफू पनि स्थापित हुनेछ, किनकि खराबी बढ्दै बढ्दै गयो भने नि आफ्नो सिंहासन पनि रहन्छ र भत्किन्छ, होइन? त्यसैले अरूलाई पनि भलाइ गरिदिएको मात्रै हुँदैन, तर आफ्नो भलोपन पनि त्यहाँ मिलेको हुन्छ। त्यसैले यो हामी सोच्छौँ है, अब हामी त राजा त होइनौँ, होइन? तर हामीले यो सत्यता चाहिँ नजिक ल्याउनु पर्यो। एउटा अगुवाको रूपमा मण्डलीको या परिवारको, या तपाईँ विवाहित नहुनु भए पनि तपाईँ कसैको चाहिँ अगुवा बनिराख्नु भएको हुन्छ, उमेरको हिसाबले, आत्मिक प्रगतिको हिसाबले। अनि हामीले चाहिँ के गर्नु पर्यो भने त्यसैले एउटा विश्वासी जनको रूपमा पनि खराबीको बारेमा हामी बुझ्नुपर्छ, होसियार हुनुपर्छ, खुट्याउनुपर्छ अनि व्यवहार गर्नुपर्छ। सबै खराबी आँखाले चाहिँ छरपुष्ट पार्छ भनेर भनेको छ, हामीले पनि बुझ्नुपर्छ अनि त्यसर्थ व्यवहार गर्दै छरपुष्ट पार्नुपर्छ। हामी यसो गर्नु हुँदैन। बुवा आमाले पनि सुन्नुहोस्, होइन, खोइ मेरो नानीहरूले के गर्छ के गर्छ, होइन, बेवास्ता गर्ने, नबुझ्ने आँखाहरूले, होइन, सबै खराबी यहाँ बुझ्ने, छरपुष्ट पार्ने भनेको छ। अनि त्यसरी गरेनौँ भने हाम्रो हानि हुनेछ पछिबाट, अनि हामीले चाहिँ गुमाउनेछौँ अब पछिबाट। त्यसैले राजाले आँखाले चाहिँ सबै खराबी छरपुष्ट पारे चाहिँ हामी पनि त्यसो गर्नुपर्छ। अनि त्यसपछि 12 पदमा हेर्नुहोस्, त्यसै यो न्यायको सवालमा हामी हेर्दैछौँ, कान र आँखा बनाइदिनु भएको परमप्रभु, कान र आँखा बनाइदिनु भएको परमप्रभुको बारेमा हामी हेरौँ। 12 पदमा यहाँ यसरी भनेको छ, सुन्ने कान र देख्ने आँखा ती दुवै परमप्रभुले बनाउनु भएको। यो के भनेको? अब अवश्य सुन्ने कान, देख्ने आँखा उहाँले नै बनाउनु भयो, तर यसले चाहिँ के बताउन खोजेको भनेर हामी विचार गरौँ। यो अध्यायको सन्दर्भमा हामी यो बुझ्न सक्छौँ। है, प्रभुले के दिनुभयो रे, के बनाउनु भयो रे? देख्ने आँखा, सुन्ने कान, यो काममा लाउनु पर्छ भनेर भनेको। आँखाले चाहिँ सबै खराबी छरपुष्ट पार्छ भनेको हो नि। त्यसैले हामीले चाहिँ ठिक तरिकाले, बुद्धिमानी तरिकाले खुट्याउँदै सुन्नुपर्छ। परमप्रभुले दिनुभयो नि, बनाउनु भयो नि, किन यो दुईटा राखेर के गर्नु प्रयोग नगरेर? है, अनि दुईटा आँखा दिनुभयो, बुझ्नुपर्छ हामीले भनेर भनेको। अनि अर्को चाहिँ यो सोच्न सक्छौँ, भजन सङ्ग्रह 94:9 यसरी भनेको छ, प्रभुले आँखा र कान बनाइदिनु भयो, उहाँले त देख्नुहुन्न र, उहाँले त सुन्नुहुन्न र भन्नाले अवश्य सुन्नुहुन्छ। अर्को यहाँ विचार गर्नुहोस् है, हामीभन्दा झन् राम्रोसँग सुन्नुहुन्छ अनि देख्नुहुन्छ भनेको मतलब हामीलाई दिनुभएको कान आँखा हामी काममा लगाउँ, होइन, राम्रोसँग बुद्धिमानी तरिकाले। त्यति मात्रै होइन, प्रभुले बनाउनु भयो, उहाँ त झन् राम्रोसँग देख्नुहुन्छ, सुन्नुहुन्छ। उहाँबाट हामी सिकौँ कसरी हामी देख्नुपर्छ, कसरी चाहिँ सुन्नुपर्छ भनेर। अनि अङ्ग्रेजमा चाहिँ एउटा यस्तो भजन पनि छ, हराएका आत्माहरूलाई तपाईँको आँखाहरूद्वारा म देख्न सकौँ, होइन। त्यसैले उहाँका आँखाहरूद्वारा हामी देख्न सकौँ, काममा लगाउँ। उहाँका कानहरूद्वारा हामी सुन्न सकौँ, काममा लगाउँ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। अनि 26 पद हेरौँ। तेस्रो, खराबीसित बुद्धिमानी र निश्चित तरिकाले व्यवहार गर्ने कुरा। खराबीसित बुद्धिमानी र निश्चित तरिकाले व्यवहार गर्ने कुरा। 26 पद हामी हेरौँ। यहाँ यसरी भनेको छ, बुद्धिमान राजाले दुष्टहरूलाई छरपुष्ट पारिदिन्छन्। फेरि छरपुष्ट पार्ने कुरा छ। र तिनीहरूमाथि के चाहिँ गुराउँछन् रे? चक्का। यो भनेको के हो? चक्का चाहिँ गुराउने रे, होइन? अब पहिला हामी यो याद गरौँ, एउटा बुद्धिमान राजाले दुष्टहरू या दुष्टता त्यतिकै छोडिदिँदैन भन्ने कुरा चाहिँ भनेको। छोडिदिनु होइन, प्रेम प्रेम भन्दै छोडिदिँदैन, दया दया भन्दै होइन, तर खराबीको उद्देश्यहरू, युक्तिहरू, कार्यहरू चाहिँ छरपुष्ट पारिदिन्छ भनेको छ नि। चक्का चाहिँ त्यसमाथि गुराइदिन्छ रे। अनि यो चक्का घुराउने चाहिँ जाँट्ने कुरा गरेको बाइबलले। जाँट्ने भनेको चाहिँदो कुरा चाहिँ निकाल्ने हो, छुट्याउने हो। जाँटेपछि त्यो हुन्छ नि, होइन? खास मलाई धेरै त्यस्तो ज्ञान त छैन, तर नेपालमा देखेको यहाँ बाटोमा पनि, यहाँ गाउँहरूमा चाहिँ त्यो अन्नहरू त्यस्तो बाटोमा यसरी पिचाएको हुन्छ, गाडीको पाङ्ग्राले चाहिँ, चक्काले चाहिँ त्यो माथि चढोस् भनेर, ताकि त्यो छुट्योस्, होइन? चाहिँदो कुरा चाहिँ लिने, खराबी कुरा चाहिँ हटाउने। अनि त्यो भनेको एउटा पक्का कामको कुरा गरेको हो राजाले। थाहा छैन म त एकदम प्रेमी भन्ने होइन, तर खराबीलाई चाहिँ छोडपुष्ट पार्छ अनि चक्का चाहिँ माथि गुराउँछ, प्रष्ट गरी चाहिँ छुट्याइदिन्छ चाहिँदो कुरा, अनि नचाहिँदो कुरा चाहिँ हटाउँछ, चाहिँदो कुरा चाहिँ लिन्छ। त्यो कुरा हामी बुझ्न सक्छौँ है। अनि त्यसैले हामी बुद्धिमानी तरिकाले प्रष्ट गरी पक्का गरी चाहिँ खराबीसित व्यवहार गर्नुपर्छ अनि असल चाहिँ खराबबाट, दुष्टबाट चाहिँ छुट्याउनु पर्छ है। त्यो कुरा हामी देख्न सक्छौँ। म यो कुरा चाहिँ एउटा आत्मामा लागू गर्न पनि चाहन्छु, एउटा आत्मामा, होइन? यहाँ चाहिँ अब जनताको माझमा, मानिसहरूको माझमा खराबीसित व्यवहार गर्नुपर्छ, दुष्टहरूलाई छरपुष्ट पार्ने, प्रष्ट गरी चाहिँ यो छुट्याउने, निकाल्ने, जोगाउने कुरा हामी देख्छौँ। तर एउटा मान्छेमा पनि हामी यो लागू गर्न सक्छौँ, छैनौँ र? हामीमा चाहिँ के नचाहिँदो कुरा हामीभित्र छैन र? छ नि, होइन? त्यसैले प्रभुले हामीसित निश्चित गरी, पक्का गरी चक्का चाहिँ गुराउनु भएछ हामीमाथि, हामीले चाहिँ नचाहिँदो अनि यो फोहोर कुराहरू चाहिँ व्यवहार गर्न उहाँले गर्न हामीले दिनुपर्छ, ताकि त्यो चाहिँ छुटोस्, हटोस्। हामी पवित्रीकरणमा अझै असल कुराहरू चाहिँ पक्रिराख्दै बलियो गरी हामी अघि बढ्न सकौँ। अनि अरूको सेवा गर्दाखेरि पनि हामी यसरी पनि मन राखेर गर्न सक्छौँ है। अनि छैटौँ मुख्य बुँदामा हामी 9 र 27 हेरौँ। 9 र 27 हामी ठिकसँग खुट्याउने निर्णय व्यवहार गर्ने हो भने अर्को के चाहिँ चाहिन्छ भने ईश्वरीय हिँडाइ हामीले हेऱ्यौँ, होइन र? अनि न्यायको सवालमा केही कुराहरू हामीले हेऱ्यौँ, बुझ्नुपर्ने आँखाहरूले अनि पक्का गरी व्यवहार गर्ने कुरा। अनि अर्को चाहिँ आफूलाई जाँच्ने कुरा हामी यहाँ देख्छौँ। छैटौँमा आफूलाई जाँच्ने कुरा चाहिन्छ। यहाँ 20 अध्यायको 9 पदमा हेर्नुहोस्, यहाँ यसरी भनेको छ, मैले मेरो हृदय शुद्ध पारेको छु, म मेरो पापबाट शुद्ध भएको छु भनी कसले भन्न सक्छ? यो चाहिँ के भनेको भने नि, आफ्नो हृदय शुद्ध भएको, पापबाट शुद्ध भएको भनेर पूर्ण रूपले भन्न सक्ने कोही छैन भनेर भनेको। बुझ्नुभयो? कोही पनि छैन। अब एकछिन हामी रोकेर विचार गरौँ। अनि यो हेरिदिँदै हुनुहुन्छ, म्यानेज गरिदिँदै हुनुहुन्छ, ओके। अनि एकछिन विचार गरौँ। हामी यसरी चाहिँ भन्न सक्छौँ, येशू ख्रीष्टमा हाम्रो ओहदामा चाहिँ उहाँको बहुमूल्य रगतले हामी शुद्ध पारिएका छौँ, होइन? एउटै दाग पाप परमेश्वरको दृष्टिमा उहाँले हामीलाई देख्नुहुँदा ख्रीष्टमा हामी धोइएकाहरू उहाँले देख्नुहुन्न। त्यसले परमेश्वरको प्रशंसा भएको होस्।
तर अभ्यासमा चाहिँ पवित्र जनहरूको पनि हामी कसैले पनि भन्न सक्दैन भन्नाले मसँग पापै छैन, म त पूर्णतया शुद्ध पारिएको छु भन्न सक्दैन। हाम्रो पाप स्वभाव अझ पनि रहिरहेको हुन्छ। अब त्यसमा कति कन्ट्रोलमा पर्ने या नपर्नेको भिन्नता आउँछ। त्यसैले यसले बताएको यो हो, होसियारी हुनुहोस्, कसले पनि भन्न सक्दैन मेरो हृदय त दागरहित छ आफैमा, होइन? अनि त्यसैले त्यसरी भन्न नसकेकोले हामीले चाहिँ आफूलाई जाँच्नुपर्छ, आफूलाई जाँच्नुपर्छ। हाम्रो जीवनको मार्गमा हुँदा हाम्रा निर्णयहरू र कामहरूमा चाहिँ आफूलाई जाँच्नुपर्छ। अनि हामी सबैजना भजनकारले 139:23 र 24 भने चाहिँ हामीले पनि भन्नुपर्छ यसरी, हे परमेश्वर, मेरो जाँच पडताल गर्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस् र मेरा विचारहरू बुझ्नुहोस् अनि हेर्नुहोस् कहीँ ममा दुष्टाचार पो छ कि, र मलाई अनन्तको मार्गमा डोर्याउनुहोस्। हामीले प्रभुले हामीलाई जाँच्न दिनुपर्छ, आफूलाई पनि उहाँमा रहेर जाँच्नुपर्छ यदि हामी ठिक निर्णयमा आउने हो भने है। अनि त्यसपछि यहाँ 27 पदमा हेर्नुहोस्, भित्र भएको परमप्रभुको बत्ती, भित्र भएको परमप्रभुको बत्ती। 27मा यसरी भनेको छ, मानिसको आत्मा परमप्रभुको के हो रे? बत्ती हो, जसले शरीरका सबै भित्री भागको खोजी गर्छ। यो पनि अलिक बुझ्न गाह्रो छ। यी कति पदहरू हामीले मनन गरेनौँ भने खास पढेका त हुन्छौँ, सुनेका त हुन्छौँ, तर अर्थ चाहिँ प्रष्ट गरी हामीमा छिरेको हुँदैन। अनि यहाँ चाहिँ के भनेको भने हाम्रो भित्री जीवन र विवेकको कुरा गरेको, त्यो चाहिँ बत्ती जस्तो रहेको छ भनेर। तपाईहरूलाई थाहा छ, यो हामीलाई तीनवटा ज्योति या बत्ती दिएको छ। एउटा चाहिँ के भन्ने गर्छ अथवा बाइबलले भनेको छ सृष्टिको ज्योति, अनि अर्को चाहिँ विवेकको ज्योति, अर्को चाहिँ पवित्र शास्त्र सुसमाचारको ज्योति, हैन, पवित्र शास्त्रको ज्योति। यो चाहिँ विवेकको ज्योति गरेको। अनि यूहन्ना 1:9 यसरी भनेको छ, साँचो ज्योति उहाँ अथवा येशू ख्रीष्ट हुनुहुन्थ्यो, जसले यस संसारमा आउने हरेक मानिसलाई उज्यालो पार्नुहुन्छ। यो चाहिँ मुक्तिको उज्यालोको कुरा गरेको होइन, सबैसित चाहिँ केही बत्ती हुन्छ भनेर भनेको हो। चेतना अनि विवेक, ठिक बेठिकलाई खुट्याउन सक्ने क्षमता परमेश्वरले दिनुभएको छ। रोमी 2 यसको बारेमा कुरा गरेको छ। अनि यहाँ परमप्रभुको बत्ती भनेर भनेको छ, होइन, हाम्रो आत्मा चाहिँ, विवेक चाहिँ, चेतना चाहिँ। अनि त्यसैले उहाँबाट भनेकोले नि, उहाँको सहायताले चाहिँ एउटा मानिसले नि आफ्नो पेटभित्र, यहाँ अङ्ग्रेजमा चाहिँ पेटभित्र भनेको छ, यहाँ नेपालीमा कुन शब्द पो छ अरे, 27, सबै भित्री भाग अथवा पेटभित्र भनेको छ, सबै हामीले खोज तलास गर्न सक्छौँ भनेर भनेको। त्यस्तो क्षमता छ सबैसित। यहाँ हुनुहुन्छ अनि बाहिर पनि मुक्ति नपाएकाहरूसित पनि उनीहरूले आफ्नो विवेकलाई चाहिँ दबाएको हुन्छ, तर सबैसित बत्ती छ। अनि त्यो लिएर नि प्रभुको सहायताले भित्री भाग चाहिँ खोज तलास गर्न सक्छ। के चाहिँ महसुस गर्नलाई, बुझ्नलाई पाप बुझ्न सक्छ। परमप्रभुबाटको बत्ती छ है। अनि त्यसले चाहिँ सबै भागहरू, अब हाम्रो छली हृदय पनि प्रभुको सहायताले त्यहाँ हामीले खोज तलास गर्न सक्छौँ भनेर भनेको। अनि कहाँसम्म हामीले चाहिँ भित्री भाग खोज्न सक्छौँ भने अब प्रभुको खाँचो छ, ख्रीष्टको मुक्तिसम्म चाहिँ हामी खोजी खोजी छामछाम छुमछुम गर्दै हामी चाहिँ जान सक्छौँ। त्यसैले त्यसरी भनेको। तर यहाँ हेर्नुहोस् है, अब पवित्र जन मुक्ति पाएकाहरूलाई चाहिँ यो विवेकको ज्योति मात्रै रहेको हुँदैन, के पनि छ हामीबाट चाहिँ पुरै ज्योति नै छ। के छ त? परमेश्वरको वचन र उहाँको आत्मा चाहिँ हामी भित्र बास गर्नुभएको हुन्छ। त्यसैले हामीसित चाहिँ अझ उज्यालो ज्योति छ, बत्ती। अनि त्यसैले चाहिँ हामीले के गर्नुपर्छ त? हाम्रो भित्री भाग चाहिँ हामीले खोज तलास गर्नुपर्छ, जाँच्नुपर्छ। अनि तब चाहिँ हामीले ठिकसँग कुराहरू बुझ्न सक्छौँ, निर्णय व्यवहार गर्न सक्छौँ है। अनि त्यसैले यी कुराहरू हामी देख्न सक्छौँ।
अनि त्यसैले प्रभुले सहायता दिनुभएको यी कुराहरूमा खासै गरी आज सकाउन चाहन्थेँ, तर यहाँ समयको कुरा छ। अनि त्यसैले प्रियजनहरू, हामी आफूलाई जाँच्नुपर्छ। अनि हराउनु भएकाहरू आफूलाई जाँच्नुहोस् न। आज सुन्नुभयो, पापको ज्याला मृत्यु हो। त्यो एकदम गम्भीर कुरा गरेको। अब प्रायः त ज्याला पाउँदा चाहिँ खुसी होइन्छ होइन, तर यो ज्याला चाहिँ कुनै खुसीको कुरा होइन। नरकमा पर्नु, आफ्नो त्यो भारी पापको दण्डमा पर्नु चाहिँ त्यो डरलाग्दो कुरा हो। तर बाइबलले त्यहाँ अन्त्य गरेको छैन। आज सुन्नुभए चाहिँ तर भनेको छ, परमेश्वरको अनुग्रहको वरदान कसमा छ? येशू ख्रीष्टमा अथवा द्वारा अनन्त जीवन हो। अनि तपाईँको लागि यो प्रस्ताव छ। प्रियजनहरू, हामी बुझ्ने अनि ठिकसँग व्यवहार गर्ने, निर्णय गर्ने बनौँ। अनि यहाँ रहेका कुराहरू हामी सुन्ने मात्रै होइन, हाम्रो ईश्वरीय हिँडाइद्वारा देखाउँ, आफूलाई जाँच्दै हामी हिँडौँ। अनि न्याय गर्दाखेरि आँखाहरूले बुझ्ने हौँ, खराबीसित प्रष्ट गरी व्यवहार गरौँ, बेवास्ता नगरौँ। अनि प्रभुले यी कुराहरूद्वारा हामीलाई आत्मिक विजयहरू दिनुहुनेछ। उहाँको महिमाको लागि प्रार्थना गरौँ। परमेश्वर पिता, सहायता दिनुभएको होस्, यी कुराहरूमा तपाईँको आशिष राखिदिनुहोस्, हामीलाई हाम्रो समाज खोलिदिनु भएको होस् गम्भीर हुनलाई, अनि तपाईँमा आनन्दित हुनलाई, पवित्रतामा अनि त्यसको सुन्दरतामा हामी हिँड्नलाई, तपाईँको योग्य चालमा, तपाईँको नाम तपाईँले हामीमाथि राखिदिनु भएको छ। तपाईँका जनहरू हामी ख्रीष्टका पत्रहरू हौँ। हामी कस्ता सन्देश दिइरहेका छौँ यो हराएको मरिरहेको संसारमा, सोदेखि हामी होसियार रहौँ अनि नबुझ्ने होइन, बुझ्ने हौँ। तपाईँको इच्छामा होसियारीपूर्वक तपाईँको साथसाथ हिँड्नेहरू अझ तुल्याइदिनु भएको होस्। हामी एक एकजना परिवर्तन हुँदै महिमादेखि महिमासम्म तपाईँको रूपमा अझ ढालिँदै जानमा सहायता दिनुहोस्। हराएकाहरूलाई बचाउनुहोस्, तपाईँको महिमाको लागि काम गर्नुहोस् हाम्रो माझमा। तपाईँमा भर पर्दछौँ। बाँकी समय तपाईँलाई दिँदै प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।